दर्शकबिन, भारतको चर्चित डन विष्णु लोरेन्ससँग नाम जोडेर नेपाल सरकारको सीआईबीले एकजना झापाली युवकलाई सताए पछाडि ती युवक यतिखेर भर्खरै मात्र जेलबाट छुटेर आफ्नो घर गृह जिल्ला आइपुगेका छन्।
भारतको एउटा गुन्डा विष्णु लोरेस भन्नेको नामसँग जोडेर विभिन्न ब्याङ्कको गभर्नरलाई चाहिँ टेलिफोन मार्फत धम्क्याएको र मारवाडीहरूलाई धम्क्याएको विषयमा चाहिँ त्यो जोडेको मिसिलमा देखियो।
र हामी उक्त विषय लिएर तपाईँहरू माझ आइरहेका छौँ। विष्णु लोरेन्ससँग उहाँको सम्बन्ध के छ उहाँसँगै सोध्नेछौँ र प्रहरीले उहाँलाई के के चाहिँ आरोप लगाएको छ, सङ्गठित अपराध पनि भन्ने खालको कुरा आएको छ।
कस्तो हुँदो रहेछ भने सङ्गठित अपराधमा कम्तीमा पनि 3 देखि 4 जना मान्छे माथि हुँदा मात्रै सङ्गठित अपराध हुँदो रहेछ।
सङ्गठित अपराध भनेको यो अहिले चल्तीमा आएको त्यो अपराध हो, जहाँ चाहिँ दुई चारजनालाई एक ठाउँमा राखेर जेल कोच्ने गरिन्छ, प्रहरीले आरोप लाउने गर्छ। आखिर यो सत्यता के हो त? प्रहरीले त्यतिकै अनुसन्धान नगरिकन चाहिँ उहाँलाई आरोप मात्र लगाएको हो कि बा वास्तविक कुरा नै त्यो हो? आखिर यतिखेर उहाँ अदालतबाट सफाइ पाएर आउनु चाहिँ भएको छ, तर अझै पनि अनुसन्धान जारी रहेको कुरा खुल्न आएको छ।
नाम जोड्यो छ दुर्गा प्रसाईको, सामान्य एउटा व्यवसाय गर्ने नागरिकलाई यति धेरै दुःख दिइरहेको छ, यसको हिसाब किताब झापाली जनताले दिने नै छन्।
वास्तविकता के हो हामी स्वयं उहाँसँगै जान्ने कोसिस गर्नेछौँ। हामी यतिखेर रामचन्द्र मैनालीजीसँग कुराकानी गर्न लागेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, हामी उहाँसँगै भेटेर यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई लागेको विषय अनिवार्य लेख्नु।
मैनालीज्यू, रामचन्द्र मैनालीज्यू, फेरि एकचोटि दर्शक पनि रामचन्द्र मैनालीज्यू यति बेला यहाँ झापा आउनुभएछ। नमस्कार रामचन्द्र, कति दिनपछि आज झापा आउँदै हुनुहुन्छ?
ल ल भाइ,
ल यति बेला चाहिँ उहाँलाई सम्मान स्वागत गर्दै हुनुहुन्छ। अबिर फुलमाला लिएर आमाले फुलमाला ल्याइदिनु भएको छ,
आमाको आशीर्वाद।
आशीर्वाद। कति दिनपछि आउनुभयो आज?
म आज 60 दिन पछाडि।
60 दिनपछि आउनुभयो।
हजुर
तपाईँलाई त कुनै एउटा सङ्गठित अपराधमा मुछिएका व्यक्ति भनेर भनेका थियौँ नि त, के हो यो?
हो, यो मलाई पनि थाहा थिएन। बिचमा नेपाल सरकारले पक्राउ पुर्जी गरिसकेपछि म अदालतबाट, सम्मानित अदालतबाट आज न्याय पाएको छु। धरौटीमा सम्मानित अदालतले छोडेको अवस्था हो र
अनि तपाईँ त दुर्गा प्रसाईको अभियानमा भनेर भनेको थियो नि, तपाईँ दुर्गा प्रसाईको अभियानमा होइन?
यो अभियानबाट होइन, दुर्गा प्रसाईको अभियानबाट होइन, यो निरङ्कुश यो सरकारले जुन एउटा सङ्गठित अपराधको एउटा मुद्दा लगाएर हामी जस्तो एउटा व्यवसाय गर्ने एउटा चाहिँ राष्ट्र बोकेर राष्ट्रको राष्ट्रप्रेमी नागरिकमाथि यो अत्यन्तै घोर भर्सना गर्दछु म यो नेपाल सरकारको।
तपाईँ अभियानबाट हुँदै होइन?
र सम्मानित अदालतले मलाई जुन मैले मेरा मिसिलमा भएका घटनाहरूमा संलग्न नभएका कारणले गर्दाखेरि धरौटीमा रिहा गरेको छ साधारण तारिक।
के के चाहिँ तपाईँलाई मिसिङमा राखेको थियो, अहिले संलग्न नभएको भन्दै हुनुहुन्छ, के के थियो?
यो चाहिँ एउटा भारतको एउटा गुन्डा विष्णु लोरेस भन्नेको नामसँग जोडेर विभिन्न ब्याङ्कको गभर्नरलाई चाहिँ टेलिफोन मार्फत धम्क्याएको र मारवाडीहरूलाई धम्क्याएको विषयमा चाहिँ त्यो जोडेको मिसिलमा देखियो।
धम्काउन चाहिँ कसले, आज रामचन्द्रले हो कि कसले हो?
यो नेपाल सरकार राज्यले नै आएको छ, पारीबाट सिम ल्याउने, वारी ल्याएर थर्काए जस्तो गर्ने, अनि हामी कुनै पनि घटनामा संलग्न भएको एउटा प्रमाण नभेटेर सम्मानित अदालतले हामीलाई न्याय दिइसकेको छ।
भनेपछि तपाईँले थर्काएको पनि होइन, पारी गएर फोन पनि गरेको होइन?
थर्काएर त्यति गरेको भए राज्य लागेको भए आरसी महिनाले छुट्थ्यो, छुट्दैन थियो नि त। हामी त यो इमान सत्य छौँ, एउटा सामान्य व्यवसाय गरेर हिँडेको मान्छेमाथि यो तत्कालीन सरकार निरङ्कुश भयो। त्यसले गर्दाखेरि खड्ग प्रसाद ओलीले अब आउँदो चुनावमा यो झापा जिल्लाभित्र आफ्नो थोरै पनि एउटा वडा अध्यक्ष पनि जित्ने अवस्था यसले राखेको छैन। झापालीहरूलाई यहाँ स्वतन्त्र भएर हिँड्न सक्ने अवस्था यो अहिलेको सरकारले दिएको अवस्था छैन। नाम जोड्यो छ दुर्गा प्रसाईको, सामान्य एउटा व्यवसाय गर्ने नागरिकलाई यति धेरै दुःख दिइरहेको छ, यसको हिसाब किताब झापाली जनताले दिने नै छन्।
कसरी छुट्नुभयो तपाईँ? के कति धरोटीमा छुट्नुभयो आज? तपाईँ निर्दोष त भन्दै हुनुहुन्छ आज, सायद अदालतले तपाईँलाई कति समान कुराहरू विचाराधीन नै पनि हुन सक्छ।
अदालतले यो यस्तो हुँदो रहेछ, अदालतले मेरो कुनै पनि संलग्नता देखिएन, तर कस्तो हुँदो रहेछ भने सङ्गठित अपराधमा कम्तीमा पनि 3 देखि 4 जना मान्छे माथि हुँदा मात्रै सङ्गठित अपराध हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई मात्रै त्यो बिल्कुलै न्याय दिँदाखेरि यो सङ्गठित अपराध त्यो सबै कोलाप्स हुने भयो। त्यसले गर्दाखेरि साधारण तारिकमा मलाई चाहिँ सानो धरौटी 1.5 लाख रुपियाँ धरौटीमा मलाई छोडिएको छ, अरूलाई चाहिँ 3-3 लाख रुपियाँ धरोटीमा छुट्नु भएको छ।
प्रहरीले कस्तो तपाईँ एउटा सङ्गठित अपराधमय किसिमको तपाईँमाथि अनुसन्धान भयो, के कस्तो गतिविधि भयो त्यहाँ प्रहरीबाट?
यो प्रहरीले त के गर्दो रहेछ भनेदेखि म आज पनि यो देशैभरिका चाहिँ जेल कैदी बन्दीहरू जति छन् नि 50% कैदीहरू चाहिँ निर्दोष छन् जस्तो लाग्छ क्या, त्यहाँभित्र थुनिएका। यिनीहरूले जस्तोसुकै कागज बनाउने अनि सरकारी वकिलको कार्यालयमा पेश गर्ने, तर सम्मानित अदालतले न्याय मरेको छैन, ल्याएर सबुत र प्रमाण नपुग्दाखेरि न्याय पाइएको छ।
जस्तो कि दुर्गा प्रसाईको अभियन्ता दोस्रो दुर्गा रामचन्द्र चाहिँ मैनाली चाहिँ पक्राउ पर्यो भन्दै वास्तवमा अझै पनि भन्नुहोस् तपाईँ होइन।
यो होइन, यो म अभियानको तर्फबाट पनि होइन, अभियानमा छुइनँ पनि। म बाहिरबाट एउटा सामान्य नागरिक भएको हिसाबले मलाई चाहिँ मुस्ले काम यो राज्यले गर्यो एउटा चाहिँ को टिम बनाउनका लागि, त्यसप्रति यो नेपाल सरकार र यो अहिलेको तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग यो झापाली जनताले समय आएपछि उसँग बदला लिने नि छन्।
भनेपछि दुर्गा प्रसाई र रामचन्द्र मैनालीको कुनै त्यस्तो सम्बन्ध छैन, अहिले अभियानमा छैन।
नै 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 छैन, छैन, उसँग छैन। म बाहिर एउटा व्यवसाय गरेर म थिएँ पहिला कुनै समय, तर मैले छोडिसकेको, अभियान छोडिसकेर म बाहिर एउटा आफ्नो व्यापार व्यवसाय गरेर बसिराखेको मान्छेमाथि यस्तो खालको झुटो मुद्दा कुमुद्दा लगाएर फसाउने काम भयो।
अब के भयो त तपाईँको व्यवसाय? अब 60 दिन व्यवसाय गरेको व्यक्ति
व्यवसाय मेरो अहिले यति चरम अप्ठ्यारोमा परेको छ, ताला लागेका छन् सबैतिरका, समूहमा भएका सङ्गठनका खाताहरू ब्लक गराइएका छन्, मेरो आफ्नो पर्सनल भएका चाहिँ कम्पनीहरू चाहिँ ब्लक भएका छन्। र म अब यसरी ब्लक गरिराख्ने हो भने म ब्याङ्कको ब्याज तिर्न पनि सक्दिनँ, उद्योगै चलेन भने मैले कहाँबाट ब्याज तिर्ने? अनि यसरी नागरिकलाई यसरी बन्धक बनाएर राज्यले राखिसकेपछि नागरिकले कसरी व्यवसाय गर्ने? र यो अहिलेको तत्कालको सरकार जुन निरङ्कुश छ, यो निरङ्कुश सरकारप्रति राष्ट्रवादी नागरिक र सबै राष्ट्रभक्ति शक्तिहरू एक भएर यो एउटा व्यवस्थालाई परिवर्तन गर्नुपर्ने अवस्था छ।
जस्तै ताला लागेको छ भन्दै हुनुहुन्छ, अब कसरी चलाउनुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँको व्यवसाय?
फेरि मैले रिट गरेको छु,
हो,
बाध्यता भएछ त अब दुर्गा प्रसाईतिर लाग्ने
अब मैले फेरि रिट गरेको छु चाहिँ अर्को अदालतमा, सर्वोच्च अदालतमा रिट गरेको छु। मेरा ती अब खुल्छन् होला ती खाता पाता त खुल्नु पर्यो नि, नखुल्दा त मैले ब्याङ्कको ब्याज कसरी हाल्ने?
हुँदैनन् भने फेरि दुर्गा प्रसाईकै अभियानमा जोडिनु पर्ने होला नि त।
पर्दैन, किन जोडिने दुर्गा प्रसाईको अभियानमा? जोडिनु पर्दैन।
फेरि तपाईँलाई फेरि त्यस्तै आरोप लाग्ला। फेरि
लाग्यो भने अब प्रतिकार गरिरहने हो, प्रतिकारमा उत्रिने हो, तर मलाई मात्रै लाग्यो भनेर हाँस्ने काम नगरौँ।
प्रतिकारमा उत्रिनुहुन्छ
यस्तो खालको आरोप भोलि नेपाली जनता सबैलाई लाग्न सक्छ। यो निरङ्कुश सरकारले कोही बेला कसैलाई पनि लगेर थुन्न सक्ने देखिँदैछ।
तपाईँले गर्नु चाहिँ के भएर प्रहरीले तपाईँलाई आरोप लगायो?
मलाई नि थाहा छैन, मैले गरेको भएदेखि त म छुट्ने नै थिइनँ नि।
त्यतिकै अनुसन्धान बिना तपाईँलाई खोरमा लगो त?
अनुसन्धानै बिना।
अनुसन्धानै बिना लगो।
आज के भन्नुहुन्छ, तपाईँको उद्योग कल कारखाना बन्द भएको छ, ताला लागेको छ भन्दै हुनुहुन्छ होइन?
म यो नेपाल सरकारलाई अथवा ब्याङ्क वित्तीय संस्थाहरूलाई मेरो जुन व्यवसायमा परेको जुन बन्द छ, एकाउन्टहरू बन्द गरिएका छन्, यी अविलम्ब खोलिदिनु पर्यो, मेरो अनुरोध। अरू बाँकी सम्मानित अदालतमा विचाराधीन भएको मुद्दामाथि म अदालतलाई प्रभावित बनाउन चाहन्न।
होइन, तपाईँको र केपि ओलीको दुश्मनी छ कि बा?
दुश्मनी किन हुने? मैले त यो केपि ओलीलाई त यो झापामा पहिला उसैलाई बोकेर हिँडेको मान्छे हुँ, तर मैले गलत मान्छेलाई बोकेर हिँड्दाखेरि आज म जेलमा पर्नु पर्यो। त्यसले गर्दाखेरि यो खड्गप्रसाद ओलीलाई आउँदो जनताको जनमत लिने बेलामा यो झापा जिल्लाबाट उसलाई हामी विदाई गर्ने व्यवस्था प्रक्रियामा अगाडि बढ्नेछौँ। अब
भनेपछि हिजोको दिनमा केपि ओलीलाई बोकेर हिँड्ने मान्छे आज उसकै विषयमा बोल्नुपर्ने दिन आयो,
बोकेर हिँडेको, यसलाई बोकेर हिँडेको मान्छे म, यसलाई बोकेर हिँडेको मान्छे उसैले लगेर आज मलाई जेलमा हाल्यो भने यसको बदला लिनलाई जनताको जनमत लिने बेलामा त्यति बेला हामी प्रतिकारमा उत्रिन्छौँ।
तपाईँले बोक्न छोडेर नै तपाईँलाई चाहिँ खोरमा हालेको हो कि?
बोक्न छोड्यो भनेर म कहाँ गएको छु र? अर्को पार्टीमा गएको छुइनँ, म अभियानमा छैन, अर्को पार्टीमा छैन।
अभियानमा छैन होइन?
अहिले पनि मेरो साधारण सदस्यता यही नेकपा एमालेभित्र छ। तर यस्तो नेकपा एमालेभित्र थियौँ कि हामी मदन भण्डारीको एमालेभित्र थियौँ, मनमोहन अधिकारीको एमालेभित्र थियौँ, खड्गप्रसाद ओलीको एमालेभित्र रहँदाखेरि जेल खानु पर्यो।
अब अहिले एमाले फेरि फुटेको छ नि त, के भन्नु?
यो राजनीतिक विषयमा त मलाई त्यत्रो सबै जानकारी छैन।
जस्तै कि धेरै गाली गलोच आउँछ, एमाले पार्टी भन्छन्, व्यक्ति कि पार्टी हो खराब?
यो त व्यक्ति खराब भयो नि, व्यक्ति खराब भयो, मदन भण्डारीको पार्टी भएन क्या, यो खड्गप्रसाद ओलीको पार्टी भयो। त्यसले गर्दाखेरि नेपाली जनताले दुःख पाइरहेका छन्।
ठिक छ, अन्त्यमा छौँ। रामचन्द्रजी, तपाईँ आज झापा आउनु भएको छ, सम्पूर्ण सम्मानित अदालत, सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
म सम्मानित अदालत काठमाडौँ जिल्ला अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि मलाई मेरो मिसिल मैले नगरेको कुराको उसले मलाई चाहिँ फैसला गरिदिएको छ। म छुटेको छु जिल्ला अदालतको फैसला आदेश पछाडि। अरू नेपाली जनतालाई म यो व्यवस्था, यो दलीय व्यवस्थाको विरुद्ध सबै नेपाली जनता लाग्न अब जरुरी छ। न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा, यी सबलाई त्याग गरेर अब हामी जनता चाहिँ एउटा चाहिने यो पार्टीविहीन भएर यो राष्ट्रवादी शक्तिहरू एक ठाउँ भएर यो देशको विकासमा लाग्न जरुरी देख्छु म।
हस्, समय र समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।